आजभोलिको भागदौडवाला लाइफस्टाइलमा हामीले घरबाट निस्किँदा हाम्रो सवारी साधनको ब्लू बुक कति बिर्सिरा हुन्छ है, जुन बिर्सिनै नहुने कुरा हो। झन् त्यो ब्लू बुक भिज्ने, च्यातिने, हराउने जस्तो समस्या त कति हुन्छन् कति। यही समस्यालाई सम्बोधन गर्न राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयले ब्लू बुक क्युआर फिचर ल्याइसकेको छ, जसमा ब्लू बुकको फोटो नखिची नै तपाईको ब्लू बुक तपाईकै फोनमा देखाउन सक्नुहुन्छ। अब यो सेवा लिनको लागि सुरुमा आफ्नो ब्लू बुक आफ्नो साथमा राख्नुहोस् र ब्लू बुकको सवारी विवरणको फोटो, सवारी धनी पानाको फोटो, अन्तिम कर तिरिएको ब्लू बुकको फोटो र तपाईको डिजिटल पासपोर्ट साइज फोटो लिएर रेडी बस्नुहोस्। र जानकारीहरू अनलाइन भर्नको लागि तपाईले आफ्नो इन्टरनेटसँग कनेक्टेड भएको ब्राउजरमा गएर online-vrs.bagmati.gov.np type गरी सर्च गर्नुहोस्। त्यो लिङ्कमा गएपछि तपाईको स्क्रिनमा यस्तो खालको इन्टरफेस देखाउँछ र याद गर्नुहोस् कि स्टार साइन भएको सेक्सनमा आफ्नो जानकारी अनिवार्य भर्नुपर्ने हुन्छ। र भाषा छनौटको लागि तपाईलाई त्यहाँ इङ्ग्लिस र नेपाली अप्सन दिएको हुन्छ, तपाईलाई कुनमा सजिलो लाग्छ त्यही अनुसार क्लिक गर्नुहोस्। व्यक्तिगत प्रयोजनको लागि हो भने व्यक्तिगत भन्ने अप्सनमा क्लिक गर्नुहोस् र संस्थागत प्रयोजनको लागि हो भने संस्थागत वा कम्पनी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसको तलपट्टि देखाएको क्याप्चा एन्ट्री गरी प्रमाणित गर्नुहोस्। अब अगाडि बढ्नुहोस् भन्ने बटन आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईले राख्नुभएको मोबाइल नम्बरको मेसेज बक्समा आएको ओटिपी त्यहाँ राख्नुहोस् र ओटिपी राखी प्रमाणित गर्नुहोस् र तपाईको स्क्रिनमा यस्तो खालको इन्टरफेस देखाउँछ। अब चाहिँ तपाईले आफ्नो ब्लू बुकमा भएको डिटेल्स र सवारी साधनको डिटेल्सहरू राख्नुपर्ने हुन्छ। तपाईको आफ्नो सवारी अञ्चल अनुसार छ कि प्रदेश अनुसार त्यही जानकारी राख्न सक्नुहुन्छ। अहिले हालको लागि यो योजना बागमती प्रदेशको लागि मात्र सुरु गरिएको छ, त्यसैले बागमती प्रदेश बाहेक अरू प्रदेशको देखाउँदैन। त्यहाँ यातायात कार्यालय, आफ्नो साधनको लट नम्बर, सिम्बोल, सवारी नम्बरहरूको डिटेल्स राखेर सबै सही जानकारी मात्र भर्नुहोला र अगाडि बढ्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसपछि आउँछ सवारी धनीको विवरण। तपाईको साधन किस्तामा छ कि छैन भनेर राख्नु नि जरुरी छ, त्यही अनुसार टिक गर्नुहोस्। आफ्नो नाम, राष्ट्रियता, तपाईको परिचय पत्र, राष्ट्रिय परिचय पत्र नम्बर र आफ्नो नागरिकता अनुसारको जन्ममिति राख्नुहोस्। र तलपट्टि सवारीको नम्बर प्लेटको विवरणमा हामीले पहिले भरिसकेको डिटेल्सहरू देखाउँछ वा देखाएन भने चाहिँ आफ्नो सही इन्फर्मेसनहरू भर्नुहोस्। र अझ यसको तल स्क्रोल गरेपछि तपाईले सवारी विवरण भनेर देखाउँछ। तपाईलाई कन्फ्युजन लाग्छ भने तपाईले धेरै सेक्सनहरूमा आँखाको जस्तो साइन देखाएको छ, त्यहाँ क्लिक गर्नुभयो भने कस्तो खालको इन्फर्मेसन हो, कुन पेजबाट राख्ने, कसरी राख्ने भनेर एउटा रिफरेन्स जस्तो राखिएको छ। र तपाईले यो सबै डिटेल्स फिल गर्दा हतारमा नगर्नुहोला, राम्रोसँग बुझेर रिचेक गरेर मात्र भर्नुहोला। Specially chassis number, engine number, प्रज्ञापन पत्र नम्बरहरूमा ध्यान दिनुहोला। त्यसपछि अन्य विवरणमा दर्ता मिति र नवीकरण म्याद पुग्ने मिति चाहिँ राख्नुहोला, अरू चाहिँ अप्सनल नै छ। र सवारी धनीको फोटो अप्सनमा त्यहाँ देखाएको जस्तै आफ्नो पासपोर्ट साइजको फोटो पनि अपलोड गर्नुहोस्। त्यसपछि सुरुमा खिचेर राख्नुभएको स्क्रिनमा देखाएको जस्तै सवारी विवरण पानाको फोटो, सवारी धनी पानाको फोटो र अन्तिम कर तिरिएको ब्लू बुकको फोटो राख्नुहोस् र पेस्ट गर्नुहोस् अप्सनमा क्लिक गर्नुहोस्। अब यो सबै डिटेल्स फिल गरेपछि तपाईले आफ्नो डिटेल्स मिस्टेक छ कि छैन भनेर रिचेक गर्नको लागि तपाईले फिल गर्नुभएको सबै इन्फर्मेसनहरू आउँछ। मिस्टेक छ भने सच्याइहाल्नुहोस् र छैन भने कन्फर्ममा क्लिक गर्नुहोस्। बेला बेलामा कन्फर्ममा क्लिक गरेपछि इन्टर्नल सर्भर एरर भनेर देखाउन सक्छ, तर 1-2 मिनट वेट गरेर गर्नुभयो भने भइहाल्छ। त्यसपछि तपाईको एप्लिकेसन सक्सेस भएको यसरी देखाउँछ। एप्लिकेसन सक्सेस भएको नभएको भनेर तपाईले अघि राख्नुभएको नम्बरमा पनि मेसेज आउँछ र त्यहाँ लिङ्कमा क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ। अब यति भएपछि तपाई आफ्नो सकल ब्लू बुक र आफ्नो परिचय पत्र खुल्ने सकल नागरिकता वा राष्ट्रिय परिचय पत्र लिएर आफूले सवारी दर्ता गरेको कार्यालयमा गएर रिक्वेस्ट भेरिफाई गर्न सक्नुहुन्छ। र कार्यालयमा गएर भेरिफाई भइसकेपछि तपाईको फोनको मेसेजमा क्युआर सहितको ब्लू बुकको लिङ्क आउनेछ। अघिको वेबसाइटमा आफ्नो प्रोफाइल लगइन गरेर पनि ब्लू बुकको क्युआर हेर्न सक्नुहुनेछ र आवश्यक परेमा यातायात कार्यालयमै गएर ब्लू बुक क्युआर प्रिन्ट गरेर पनि लिन सक्नुहुन्छ। र क्युआर कोड प्रमाणित भएपछि ट्राफिक पुलिसले नेपाल पुलिस एप मार्फत स्क्यान गरी प्रमाणित गर्न सक्नेछन्। अनलाइन वेबसाइटबाट जसरी यो सेवा दर्ता गराउनु भयो, नागरिक एपबाट पनि यो अनलाइन ब्लू बुक दर्ता गराउने फिचर छिट्टै नै आउँदैछ।